यहाँहरू सबैलाई प्रश्न थाहा छ, रेणु दाहाल हो होइन भन्ने कुरा उहाँको स्ट्याटस हेर्नुहोस्, उहाँको चाहिँ जुन किसिमको मिडियामा भरेको कन्फरेन्स हेर्नुहोस्, उहाँहरूले कार्यालयबाट बोलेको कुरा हेर्नुहोस्, त्यसपछि उहाँहरूले दिएको चुनौतीलाई हेर्नुहोस्, त्यसपछि उहाँहरूले गरेको गतिविधिलाई हेर्नुहोस् र उहाँहरूले परिचालन गरेका मान्छेको अनुहार तपाईँले भिडियोमा हेर्नुहोस्, रेणु दाहाल हो या प्रचण्डले पठाएको भन्ने कुरा तपाईँहरूलाई पुष्टि छ। यो जुन किसिमको कन्फ्युजन पारेर अभियन्तालाई नै एउटा ढुलमुली पार्ने प्रश्न नगर्नुहोस्, एकदम करेक्ट, यसमा कुनै छैन।
तपाईँहरूको निष्कर्ष पनि त्यही नै भयो होइन त?
कानुनी राज्यको उपहास गरेको छ र यस्ता खालको घटनाबाट चाहिँ के चाहिँ प्रश्न भएको छ भने सरकार वास्तवमै अधिनायकवाद छ, सरकार वास्तवमा नालायक छ र सरकारको आडमै सरकारकै समर्थित पार्टीका कार्यकर्ताहरूले नै ज्ञानेन्द्र शाहीमाथि जुन आक्रमण गरेका छौँ भनेर खुल्याम खुला भन्दै जुन हिँडिरहेका छन्, योभन्दा देशका लागि ठुलो दुर्भाग्य के हुन सक्दैन। त्यसैले नेपाली काङ्ग्रेसको तर्फबाट, प्रतिपक्षी पार्टीको तर्फबाट हामीले जे कुरा भन्दै आएका थियौँ कि सरकारले लोकतन्त्रको आवाज सुन्दैन, जनताको आवाज सुन्दैन, नागरिकको आवाज सुन्दैन, त्यसैले यो अधिनायकवादको बाटोमा छ, निरङ्कुशताको बाटोमा छ।
नेपालका लागि नेपालीको अभियन्ता, मध्यपश्चिम र सुदूरपश्चिम इन्चार्ज। यसैगरी म भ्रष्टाचार विरोधी अभियन्ता मात्रै नभएर भ्रष्टाचार विरोधी आन्दोलनको अगुवा पनि हो र यहाँहरूले जुन विषयवस्तुमा प्रवेश गर्नुभएको छ ज्ञानेन्द्र शाहीको विषयमा, ज्ञानेन्द्र शाहीको जुन अहिलेको अवस्था चितवनको घटना पश्चात 11 गतेको घटनापछि अहिलेसम्म आइपुग्दा उसको शरीरभरि भएको घाउ पहिलाको भन्दा सुधारात्मक अवस्थामा पुगेको यहाँहरू सबैलाई जानकारी गराउँछु र स्वास्थ्य लाभको कामना पनि गर्दछु। यो विषयवस्तुलाई प्रवेश गरिरहँदा जुन 11 गतेको घटना घट्यो, यो घटनासँग उठेका विषयवस्तु मैले धेरै अध्ययन र विश्लेषण गरेको छु, युट्युबमा हेरेको छु र यसको प्रतिक्रिया र जुन किसिमका समर्थनहरू आइरहेछन्, यो समर्थन र प्रतिक्रियाबाट क्लियरली के छौँ भने अझ हाम्रो यो आन्दोलनलाई कन्फ्युजनमा पारिँदैछ, यो आन्दोलन गर्ने अभियन्ताहरूलाई कमजोर बनाइँदैछ, यो आन्दोलनको मर्म बुझिएको छैन, यो आन्दोलन गर्ने अभियन्ता को हुन् भनेर अझै चिन्न सकिएको छैन, यो आन्दोलनको ध्येय के हो भनेर चिन्न सकिएको छैन। यही जुन किसिमको बिचको कन्फ्युजनबाट विशेष गरेर यो ज्ञानेन्द्र शाहीलाई कमजोर बनाउने र ज्ञानेन्द्र शाहीलाई हरेक ठाउँमा प्रहार गर्ने, सिद्धाउने अथवा यो ज्ञानेन्द्र शाहीको मुभमेन्टलाई सकाउने जुन खालको प्रयास भइरहेको छ, यो प्रयास स्वतः सिद्ध यो अवैध छ, आपराधिक छ र यो गर्न नहुने अमानवीय व्यवहार छ। अब यो अमानवीय व्यवहारप्रति सम्पूर्ण नागरिकहरूलाई हामी आग्रह के गर्छौँ भने तपाईँहरू हामीप्रति जुन किसिमले पहिलादेखि अहिलेसम्म जुन किसिमले तपाईँहरूले हेरिरहनु भएको छ, जुन किसिमले तपाईँले पहिचान गरिसक्नु भएको छ, त्योभन्दा पनि अझ बेग्लै हाम्रो पहिचान भनेको भ्रष्टाचारको विरुद्धमा निरन्तर लाग्ने जुन सोच छ, त्यो सोचको विषयमा यहाँहरू सबैजनाले सकारात्मक दृष्टिकोणले हेरिदिन म आग्रह गर्छु।
यो अमानवीय व्यवहारको तपाईँहरूले न त प्रतिकार गर्न सक्नुभयो न सामना गर्न सक्नुभयो होइन? यसरी आउने चुनौतीलाई सामना गर्न नसकेपछि तपाईँहरूको अभियान कसरी सार्थक हुन्छ?
एकदम राम्रो हो। तपाईँहरू जस्तै यो चुनौतीको सामना गर्ने हामीसँग कुनै किसिमको त्यस्तो एउटा जादुकर साधन स्रोतहरू हामीसँग छैन। हामीसँग भएको जादुकर साधन स्रोत भनेको विचार हो। हामीले नागरिकका जस्तो छ समस्याहरू, हुबहु समस्याहरूलाई ल्याएर त्यो नागरिकका समस्याहरूलाई जुन किसिमले हामीले मूल्याङ्कन गरेर भ्रष्टाचारलाई एउटा मूल जड मान्यौँ, त्यो मूल जडकै विषयवस्तुलाई लिएर हामीले यो आन्दोलनको सुरुवाती गरेका छौँ, यो मुभमेन्टको सुरुवाती गरेका छौँ। यो हामीसँग प्रहार गर्ने जुन किसिमको हात हतियार, यस्ता किसिमका चाहिँ भाला, यस्ता किसिमका लट्ठी, यो भनेको हाम्रो चाहिँ होइन। हामी शान्तिको पक्षमा अहिंसात्मक आन्दोलन र नागरिकहरूलाई कुनै पनि किसिमले प्रभाव नपरोस् नकारात्मक भन्ने किसिमको हामीले शान्तिपूर्ण आन्दोलन गर्न खोजेको। त्यसैले हामीसँग कुनै पनि प्रतिकार गर्ने हतियार छैन। हाम्रो एउटा भरोसाको केन्द्र भनेको नागरिकहरूको समर्थन, नागरिकहरूको आवाज र नागरिकहरूले कानुन विपरीत भयो या भएन भन्ने कुरा नै हाम्रो हतियार हो। त्यसैले हामीसँग कुनै पनि हतियार छैन। हामीले विचारले उहाँहरूलाई प्रहार गर्छौँ।
हामीले जान्न खोजेको चाहिँ यो अभियानमा लाग्ने अभियन्ताहरूमाथि यसै गरी आक्रमण भइरहने हो भने अभियान त तुइने भयो नि त।
सरी, अभियान कहिल्यै तुइँदैन। यहाँहरू मिडियालाई म यही जानकारी गराउँछु, हामी यो अभियान तुइँदैन, तुइन पनि दिँदैनौँ। आज ज्ञानेन्द्र शाहीलाई दुई पटक तीन पटक पिटिँदैमा, यो अमानवीय व्यवहार देखाउँदैमा या अरू सबै कायर होलान्, हतोत्साहित होलान् र भाग्लान्, यो आन्दोलन तुइएला, फेरि हाम्रा चाहिँ कर्तुतहरू ननिस्केलान् भन्ने किसिमको जुन प्रयास गरिएको छ त्यो स्रोत गलत छ। यो अभियानमा ज्ञानेन्द्र शाही मर्न सक्छ, भोलि भीम शाही मर्न सक्छ, तर कैयौँ नेपाली युवाहरू मर्न सक्दैनन्। यो आन्दोलन हामीले सत्य आन्दोलन गरिराखेका छौँ, वास्तविक आन्दोलन छ। त्यसैले ज्ञानेन्द्र शाहीपछि भीम शाहीलाई, अर्को कुनै एबिसी शाहीलाई या अथवा कुनै पनि नागरिकलाई गरिन्छ भने यो आन्दोलन रोकिँदैन र हामी मरुन्जेलसम्म, तपाईँ जुन दिन हाम्रो मृत्यु हुन्छ त्यो दिन चाहिँ हाम्रो आवाज रोकिन्छ, होइन भने हाम्रो आवाज रोकिँदैन। किनकि हामीले यो चाहिँ स्वतः सिद्ध नागरिकहरूको आवाज र भ्रष्टाचारीको विरुद्धको आवाज ल्याइरहेका छौँ। अब हामी यही आन्दोलनलाई निरन्तर तपाईँहरू मार्फत लिन्छौँ र हाम्रो आफ्नो किसिमको ड्राफ्ट छ, यो मुभमेन्टलाई कसरी लैजाने भन्ने किसिमको हाम्रो योजना छ। त्यो योजनाबद्ध ढङ्गले हामीले काम गर्ने बेला आएको छ।
यो चितवन घटनाबाट तपाईँहरूले के पाठ सिक्नुभयो? रणनीतिक रूपमा तपाईँहरू चुकेको विषयमा आत्मसमीक्षा गर्नुभयो गर्नु भएन, के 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 भयो?
एकदम एकदम क्लियर। यो विषयमा हामीले आत्मसमीक्षा गरेका छौँ। त्यहाँ हाम्रा कमी कमजोरीहरू, हाम्रो प्राविधिक समस्याहरू भएको छ, हाम्रो समन्वयको समस्याहरू भएको छ, हाम्रो चाहिँ नेतृत्वको समस्याहरू भएको छ, हाम्रो आदेश पालनको समस्याहरू भएको छ। त्यसलाई हामीले समीक्षाबाट सुधारिसकेका छौँ। त्यो हाम्रो जो डुइङ is learning, त्यो जुन किसिमको गरियो त्योबाट हाम्रो सिकाइ भएको छ। हामी नयाँ तरिकाको पाठ सिकेका छौँ। होइन, हामीले यसरी जाँदा जनतालाई विश्वासै गरेर जाँदा पनि जनता हाम्रो हुँदो रहेनछ। हामी जे पवित्र सोचले गएका छौँ, अपवित्र सोचहरू पनि प्रवेश गर्दो रहेछन्। त्यसैले हामीले यसलाई रणनीति चेन्ज गरेका छौँ। अब हाम्रो योजना र रणनीति अनुसार यो मुभमेन्टलाई गतिलो ढङ्गले हामी अगाडि लैजान्छौँ।
हो, अबको रणनीति र योजना के त्यो पनि खुलाइदिनु न।
अब यस्तो छ, यो तपाईँहरूलाई म आग्रह के गर्छु भने सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई यो रणनीति र योजना हामीले तपाईँहरूलाई क्रमशः देखाउँदै जाने कुरा हो, भन्दै जाने कुरा होइन, यो गर्दै जाने कुरा हो। र हाम्रो रणनीति नै हाम्रो सुरक्षा हो। त्यसैले हामीले यो रणनीति के हो भन्ने कुरा गर्दैनौँ। हाम्रो डेस्टिनेसन क्लियर छ। स्वतः सिद्ध ढङ्गले भ्रष्टाचारका विरुद्धमा हामीले गरेको आन्दोलन नै हाम्रो अन्तिम हो। हामी शून्य सहनशीलता यो नारामा, कार्यालयमा, ब्यानरमा टाँसेर हुँदैन। त्यही कार्यालयमा नारा टाँसिएको छ, त्यही कार्यालयमा पोस्टर टाँसिएको छ, तर त्यहीँभित्र टेबलमुनि घुस लिने दिने गरिन्छ। यो आर्थिक भ्रष्टाचारलाई मात्रै यहाँहरूले चाहिँ व्याख्या नगरिदिनु होला। आर्थिक भ्रष्टाचारसँगै नैतिक भ्रष्टाचार पनि अर्को। त्यसकारण हामी नैतिक भ्रष्टाचारका विरुद्धमा पनि आन्दोलन हो यो। जस्तै कृष्णबहादुर महराको अहिले नैतिक भ्रष्टाचार हो, उहाँले राजीनामा दिनुपर्छ। यो ज्वलन्त हिजो आजको तातो खबर हो, यो नैतिक भ्रष्टाचार हो। यसका विरुद्धमा हो। राजनीतिक गतिविधिभित्र भएको जुन कुकार्य हुन्छ, एउटा गलत किसिमको प्रयास गरिन्छ, क्षमतावान व्यक्तिलाई चाहिँ तपाईँको नेतृत्वबाट पछाडि पारिन्छ, त्यो गलत आचरण हो, त्यसका विरुद्धको आन्दोलन हो। यहाँहरूले यति मात्रै नसोच्नुहोस् कि पैसा लिने दिनेका मात्रै दुश्मनी होइन, यो समग्र राष्ट्रिय दुश्मनीको कुरा हो या व्यथितिको दुश्मनी हो, यो व्यक्तिको दुश्मनी होइन।
अब ठ्याक्कै भन्नुहोस्, ज्ञानन्दजीलाई आक्रमण गर्नेहरूलाई के कारवाही गर्ने, तपाईँहरूले गर्ने कि राज्यबाट त आश गर्नु भएको छैन होला, राज्यले गर्ला भन्ने विश्वास छ अझै?
राज्यले गर्नु, राज्यले गर्नु। हामीलाई फिटिक्कै विश्वास छैन। किन छैन भन्दा उहाँहरूले नै परिचालन गरेर, उहाँहरूले नै योजना बनाएर, उहाँहरूले नै बोलेर, उहाँहरूले नै जुन किसिमको एउटा आफू देखा नपर्ने, यो नेपाली राजनीतिको एउटा संस्कार छ जसलाई हामीले खुट्टा तान्ने प्रविधि भन्छौँ, आफू देखा नपर्ने, आफू चाहिँ अगाडि नआउने र अदृश्य पात्रहरूलाई पठाएर आफ्नो लक्ष्य प्राप्ति गर्ने जुन किसिमको जो गलत बाटो, चोरी बाटो भन्छौँ, त्यो बाटो हामीलाई थाहा छ। तर त्यो थाहा पाउँदा थाहा पाउँदै पनि हामी के मानेमा सजग छौँ भने राज्यले आपराधिक क्रियाकलापलाई संरक्षण गर्छ, लुकाउँछ, दबाउँछ, न्यायका निम्ति कहिल्यै पनि गर्दैन। सानो या तपाईँको कमजोर मान्छेलाई मात्रै कानुनमा लिएर कटघरामा उभ्याइन्छ। ठुलो मान्छेले रातारात कागजात बदल्छन्, रातारात बोली बदल्छन्, रातारात तपाईँका यी बलात्कार गरिएका चिजका अङ्गभङ्गका शरीरका चाहिँ स्वास्थ्य जाँचका कुरा बदल्छन्। त्यसैले हामीलाई विश्वास छैन र हामी भर पनि गर्दैनौँ।
ल ल अन्त्यमा बताइदिनुहोस्, हिजो तपाईँहरूको मिटिङ पनि बस्यो होइन, मिटिङको निष्कर्ष के हो? ज्ञानेन्द्र शाहीमाथि आक्रमण गर्ने रेणु दाहाल नै हो अथवा अरू कसैले गरे हो? निष्कर्ष के निकाल्यो?
यहाँहरू सबैलाई प्रश्न थाहा छ, रेणु दाहाल हो होइन भन्ने कुरा उहाँको स्ट्याटस हेर्नुहोस्, उहाँको चाहिँ जुन किसिमको मिडियामा भरेको कन्फरेन्स हेर्नुहोस्, उहाँहरूले कार्यालयबाट बोलेको कुरा हेर्नुहोस्, त्यसपछि उहाँहरूले दिएको चुनौतीलाई हेर्नुहोस्, त्यसपछि उहाँहरूले गरेको गतिविधिलाई हेर्नुहोस् र उहाँहरूले परिचालन गरेका मान्छेको अनुहार तपाईँले भिडियोमा हेर्नुहोस्। रेणु दाहाल हो या प्रचण्डले पठाएको भन्ने कुरा तपाईँहरूलाई पुष्टि छ। यो जुन किसिमको कन्फ्युजन पारेर अभियन्तालाई नै एउटा ढुलमुली पार्ने प्रश्न नगर्नुहोस्।
तपाईँहरूको निष्कर्ष पनि त्यही नै भयो होइन त?
एकदम करेक्ट, यसमा कुनै छैन। यसको चाहिँ पुष्टि के हुन्छ भने उहाँहरूले डराएर यो राज्यको विरोधी हो कि सरकारको विरोधी, म यहीँबाट भन्छु यो कुनै सरकार ढाल्नका लागि गरिएको खेल होइन। यसलाई गलत अर्थ किन लगाइन्छ? मेरो यहाँप्रति खेद छ। हामी विशुद्ध ढङ्गले जुन एउटा पवित्र मन लिएर ज्ञानेन्द्र शाहीले, भीम शाहीले, यस्ता अभियन्ताहरूले पवित्र मन लिएर गरिरहेको आन्दोलनलाई किन खेलाँची गरिन्छ? यो किन तपाईँ दायाँ बायाँ मोडेर उनीहरूलाई आपराधिक बनाउने गरिन्छ? किन व्यक्तिगत चरित्रका कुराहरूमा प्रश्न उठाइन्छ? हामी राष्ट्रियका कुरा उठाइरहेको बेलामा एउटा सानो व्यक्तिगत चरित्र र व्यवहारका कुराहरू खायो या खाएन, पढ्यो या पढेन, पास गर्यो या गरेन, त्यो ज्ञानेन्द्र शाही को भन्ने कुरा कहिले चाहिँ तपाईँहरूले अध्ययन गरेर, सरकारले अध्ययन गरेर भनेको छ? ज्ञानेन्द्र शाहीको नजिकको स्रोत सूचना दिने व्यक्तिसँग सोधेको छ? कुन दिन आएर तपाईँहरूले भन्नुहोस् त, मलाई सोध्नुभयो यो विषयमा को हो ज्ञानेन्द्र शाही? मैले चिन्छु या तपाईँले? अनि तपाईँले नचिन्दा नचिन्दै कुनै पनि एउटा चाहिँ सुनेको भरमा रे भन्ने भरमा चाहिँ आपराधिक बनाइदिने, जसले एउटा युवामा आँट ल्याएको छ, जसले भरोसा गरेको छ, लाखौँ युवाहरूले उप्रति भरोसा गरिरहेका छन्, उसको आवाजलाई सम्मान गरिरहेका छन्। हो, प्रस्तुति सबैको फरक हुनसक्छ, सबैको शैली एउटै सभ्य र हुनसक्छ भन्ने छैन। सभ्य त उहाँहरूको पनि त्यो शैली छैन। सरकारमा बसेको प्रचण्डको सभ्यता देख्नुभयो? के हो स्याल भनेको, के हो फ्याउरा भनेको, के हो मैले धम्की दिन्छु भनेको? उहाँहरूको लागि त सबै नागरिकहरू समान नागरिक हो। उहाँ अहिले सार्वजनिक मान्छे हो, सरकार भनेको सार्वजनिक हो, यसरी सार्वजनिक आँखाले हेरौँ, सकारात्मक आँखाले हेरौँ। कसैले प्रतिकार गर्यो भन्दैमा, काम्दैमा, डर गर्दैमा, एउटा टेबलमा आएर बहस गर्न क्षमता नराख्दैमा आरोप लगाएर कसैलाई पनि तल नपारिदिनुहोस् र यो आन्दोलन कमजोर नबनाउनुहोस्। हाम्रो हिजोको बैठकमा हामीले यही निष्कर्ष निकालेका छौँ कि दसैँको लगत्तै हामी एउटा योजनाबद्ध ढङ्गले जान्छौँ, हाम्रो पनि आफ्नो सुरक्षा आफै कसरी गर्ने भन्ने विषयवस्तुमा जान्छौँ र यो आपराधिक क्रियाकलापको बारेमा पनि हामीले सचेतना गराउँछौँ।
जस्तो तर दाइ त
किन गर्नुहुन्छ?
मामुजी स्वागत छ।
धन्यवाद।
हजुर, ट्रमा सेन्टर आउनुभयो, ज्ञानेन्द्र शाहीसँग पक्कै पनि भेट गर्नुभयो, के कुरा भयो भन्नुहोस् त?
अनि उहाँलाई म भेट्न नै आएको हो र उहाँलाई भेट्नुको मेरो उद्देश्य चाहिँ म एकजना व्यक्ति मात्रै नभएर देशभरिका युवाहरूको प्रतिनिधित्व गरेर नेपाल तरुण दलको महासचिव हुनुको नाताले देशभरिका तरुण युवाहरू, देशभरिका लोकतन्त्र प्रेमी युवाहरू र स्वतन्त्रतालाई सम्मान गर्ने युवाहरूको तर्फबाट मैले ज्ञानेन्द्र शाहीजीलाई भेटेँ र उहाँमाथि जुन साङ्घातिक हमला भयो त्यो हमलालाई मैले एउटा आतङ्ककारी हमलाको रूपमा मैले लिएको छु। आतङ्ककारी शैलीमा जुन उहाँमाथि आक्रमण गरियो यसको चाहिँ हामी घोर भर्सना गर्न चाहन्छौँ। यो एउटा पञ्चायती शैली, मण्डली शैली, हिजोको माओवादीको आतङ्क शैली, त्यो शैलीमा उहाँमाथि आक्रमण भएको छ। यसले नेपालको संविधानको खिल्ली उडाएको छ, यसले नेपालको कानुनी राज्यको उपहास गरेको छ र यस्ता खालको घटनाबाट चाहिँ के चाहिँ प्रश्न भएको छ भने सरकार वास्तवमै अधिनायकवाद छ, सरकार वास्तवमा नालायक छ र सरकारको आडमै सरकारकै समर्थित पार्टीका कार्यकर्ताहरूले नै ज्ञानेन्द्र शाहीमाथि जुन आक्रमण गरेका छौँ भनेर खुल्याम खुला भन्दै जुन हिँडिरहेका छन्, योभन्दा देशका लागि ठुलो दुर्भाग्य के हुन सक्दैन। त्यसैले नेपाली काङ्ग्रेसको तर्फबाट, प्रतिपक्षी पार्टीको तर्फबाट हामीले जे कुरा भन्दै आएका थियौँ कि सरकारले लोकतन्त्रको आवाज सुन्दैन, जनताको आवाज सुन्दैन, नागरिकको आवाज सुन्दैन, त्यसरी यो अधिनायकवादको बाटोमा छ, निरङ्कुशताको बाटोमा छ, एउटा कम्युनिस्ट तानाशाहको बाटोमा छ भन्ने जुन हाम्रो आरोप थियो त्यो कुरा पुष्टि हुँदैछ। ज्ञानेन्द्र शाहीको कुरा होला, हाम्रो नेपाली काङ्ग्रेसको प्रभावशाली नेता डाक्टर मिनेन्द्र रिजालमाथि आक्रमण भयो, उता बाँकेमा किरण कोइराला पार्टी सभापतिको हात भाँच्ने काम भयो र हरेक घटनाहरू हेर्ने हो भने यसबाट के देखिन्छ भने सरकारको आडमा चाहिँ सरकारले नै निर्देशन दिएर, सरकारले नै खटाएर, सरकारकै तपाईँको स्रोत साधन परिचालन गरेर चाहिँ नागरिकमाथि चाहिँ आक्रमण गर्ने सरकारको नीति देखिएको छ। यसको हामी घोर भर्सना गर्न चाहन्छौँ।
ज्ञानेन्द्र शाहीको यो अभियानमा तरुण दलको ऐक्यबद्धता हो कि होइन?
होइन, एकताबद्ध नभएको भए त म यहाँ आउँदै आउँदैन थिएँ। हामीले भ्रष्टाचारका विरुद्धमा बोल्ने, चाहे ज्ञानेन्द्र शाही हुन्, चाहे अर्को कुनै चाहिँ तपाईँको कोही क्षेत्रीय होला, कोही दलित होला, कोही जनजाति होला, जोसुकै किन नहोस्, कसैले भ्रष्टाचारको विरुद्धमा बोल्छ भने त्यसको पक्षमा हामी छौँ, कसैले अधिनायकवादका विरुद्धमा बोल्छ भने त्यसका पक्षमा हामी छौँ, कसैले महँगी मूल्यवृद्धिका विरुद्धमा बोल्छ भने त्यसका पक्षमा हामी छौँ। र हरेक नागरिकलाई आफ्नो आफ्नो विचार स्वतन्त्रतापूर्वक राख्ने अधिकार छ। नेपालको संविधानले नै ग्यारेन्टी गरेको छ अभिव्यक्ति स्वतन्त्र राख्न पाउने, स्वतन्त्रपूर्वक भेला हुन पाउने, मान्छे जम्मा हुन पाउने, आफ्नो विचार राख्न पाउने एउटा त्यो संविधानले नै ग्यारेन्टी गरेको जुन अधिकार छ त्यसलाई नै तपाईँको चाहिँ खण्डन गर्ने गरी, त्यसलाई नै प्रतिबन्ध लाउने गरी, जनताको आवाज बन्द गर्ने गरी, जनताको आवाजमाथि चाहिँ खुकुरी प्रहार गर्ने गरी जुन यो सरकारले चाहिँ हरकत गरिरहेको छ, जुन रवैया देखाएको छ, यसका विरुद्धमा चाहिँ हामी कडा ढङ्गले चाहिँ म देशभरिका युवा साथीहरूलाई चाहिँ म आह्वान गर्न चाहन्छु। र खास गरी आज जुन ज्ञानेन्द्र
देशमा बढिरहेको दण्डहीनता, अराजकता, भ्रष्टाचार, विकृति, विसङ्गतिका विरुद्धमा तरुण दल जस्तो सशक्त सङ्गठन किन बोलेन आजसम्म भन्नुहोस्?
अनि तरुण दलले जति बोल्नु पर्थ्यो बोल्नलाई केही कमी कमजोरी भएका होलान्, तर तपाईँले सुन्नु भएको छ, म महासचिवको तर्फबाट मैले बारम्बार आवाज उठाइरहेको छु।
पछिल्लो समय मात्रै हो तपाईँ पनि सक्रिय हुनुभयो।
हामीले भ्रष्टाचारका विरुद्धमा भण्डाफोर अभियानहरू बेला बेलामा हामीले सुरु गरेका छौँ। अझ प्रखर ढङ्गले जान चाहिँ जरुरी छ। र भ्रष्टाचारका
ज्ञानेन्द्र शाही सँगै साथमा भएर किन यो अभियानमा साथ दिन नसक्ने?
अनि यस्तो छ, साथ भन्नाले मैले विचारका हिसाबमा त साथ छ नि, भ्रष्टाचारको विरोध गर्ने कुरामा त तपाईँ हामी सबै एक ठाउँमा साथ छौँ, होइन यस्तो होइन
सँगै हिँड्नु पर्यो नि त। सँगै ज्ञानेन्द्र शाही राम्रो मान्छे हो भने तपाईँहरू किन सँगै हिँड्न डराउनु भएको?
सँगै अब सँगै नहिँड्ने भएको भए हामी यहाँ किन आउँथ्यौँ र? त्यसैले सँगै हिँड्ने नहिँड्ने भन्दा त्यो त हाम्रो तरुण दलको आफ्नो सङ्गठन छ, आफ्नो ब्यानर छ, हाम्रो होइन हाम्रो आफ्नो आफ्नो झन्डा छ, आफ्नो
आजको सन्देश भनेको तपाईँहरू सँगै हुनुहुन्छ भन्ने सन्देश हो है।
अब आजदेखि के सँगै हुनु भएको?
पार्टीको सिस्टम होइन, सुन्नु न, हाम्रो पार्टीको आफ्नो सिस्टम छ, आफ्नो झन्डा छ, हामीले आफ्नो निर्णय गर्नुपर्छ। त्यसैले उहाँ ज्ञानेन्द्रजी त कुनै पार्टीको होइन नि, यसरी फेरि एउटा यसरी हेर्नु पनि हुन्न। पत्रकार साथीहरूले मेरो आग्रह, ज्ञानेन्द्रजीलाई एउटा पार्टीको सीमाभित्र नराख्नुहोस्। ज्ञानेन्द्रजीको घेरा चाहिँ पार्टीभित्र छैन। ज्ञानेन्द्रलाई माया गर्ने जुन उहाँले ज्ञानेन्द्र शाही भन्ने व्यक्ति, उहाँको नाम उहाँको जात मन पऱ्यो होइन नि त, उहाँले जुन एजेन्डा उठाउनु भएको छ भ्रष्टाचारको विरुद्धमा, आफ्नो ज्यानलाई बाजी राखेर पनि देशका लागि आज भ्रष्टाचारबाट आक्रान्त बनाएको छ मुलुक चाहिँ, वाइट बडीको कुरा होला, चाहे एनसेलको कुरा होला, चाहे बुढीगण्डीको कुरा होला, चाहे बालुवाटार काण्डको कुरा होला, काण्डै काण्डमा देश आक्रान्त बनेको बेला त्यसका विरुद्धमा ज्ञानेन्द्र शाहीले बोल्दाखेरि कुनै पार्टीको कुरा जोड्नुहुन्न, त्यो तरुण दलको कुरा होइन, त्यो कुनै युवा सङ्घको कुरा होइन।
जस्तो अहिले सरकार त दाइ सुन्नु न, जस्तो अहिले सरकार त अहिले नेकपाको छ होइन, नेकपाले आक्रमण गर्यो भनेर भन्नुहुन्छ, तपाईँहरूको सरकारमा फेरि ज्ञानेन्द्र शाही बोल्नु होला त्यति बेला पनि तपाईँहरूको जस्तो भ्रष्टाचारमा जो जो संलग्न छन् काङ्ग्रेसका नेताहरू तिनी पनि आउलान्, त्यति बेला फेरि तपाईँहरूले पनि आक्रमण गर्ने होला के हो?
यसमा अलिकति मैले बुझेँ हो तपाईँले मैले होइन, मैले नेपाल तरुण दलको तर्फबाट र नेपाली काङ्ग्रेसको तर्फबाट हामी सिधै के भन्छौँ भने भ्रष्टाचारको विरोध गर्न सबलाई छुट छ, मेरो विरोध गर्नु त मलाई गाली गर्न पाउनुहुन्छ तपाईँ। लोकतन्त्र भनेकै त्यही हो। हामी के का लागि लडायो? लोकतन्त्र भनेको, गणतन्त्र भनेको हरेक नागरिकलाई आफूलाई लागेको विचार व्यक्त गर्न पाउनु पर्यो र सार्वजनिक चाहिँ व्यक्तित्वमाथि, एउटा के अरे राजनीतिक व्यक्तित्वमाथि, सत्ता सञ्चालन गरेका हरेक व्यक्तिहरूमाथि, हरेक नेताहरूमाथि नागरिकलाई प्रश्न गर्ने अधिकार छ। त्यो काङ्ग्रेसलाई नगर्ने भने, काङ्ग्रेसका कमजोरी छन् भने पनि जनताले प्रश्न गर्न पाउँछ, हामीले स्वागत गर्नुपर्छ।
तपाईँहरूले बुझे जस्तै यो कुरा किन नेकपाले बुझ्न सकेको छैन?
कमजोरी छ भने हामीले सुधारेर लैजानुपर्छ।
किन अब जति पनि उनीहरूको विरुद्धमा लाग्छन् तिनीलाई साइबर क्राइमको आरोप अथवा अनेक अनेक कुराहरूको आरोप, मानहानिको आरोपमा पक्राउ गरिरहेको छ, यो कुरा किन बुझ्न नसक्यो होला उनले?
हो, त्यो यो सरकार नै भ्रष्टाचारमा चुर्लुमा डुबेको छ। सरकारका मन्त्री प्रधानमन्त्री नै भ्रष्टाचारको कमान्डिङ उहाँले गरिरहनु भएको छ, संरक्षण उहाँहरूले गरिरहनु भएको छ। निर्मला पन्तका बलात्कारीहरूलाई उहाँले उल्टो संरक्षण गरिरहनु भएको छ। तपाईँको हरेक महरा काण्डको पनि तपाईँको उत्तिकै हाल छ। एउटा सभामुख तपाईँको होइन, एउटा सभामुखले चाहिँ देशको सारा रक्षा गर्नु पऱ्यो, शान्ति सुरक्षा गर्नुपर्ने सारा एउटा माहौल बनाउनु पर्थ्यो उहाँले, उहाँ आफै आफ्नै एउटा काण्डमा फसिरहनु भएको छ। भनेपछि यो सरकारबाट आशा गर्नु त अब गलत हो नि। यो सरकार त काम नलाग्ने रद्दीको टोकरीमा फाल्नु पनि सरकार भइसक्यो, इतिहासमा काम लाग्ने सरकार हो।
होइन, यो सरकारको गतिविधिले काम नलाग्ने बनायो भनेर तपाईँले भनिरहँदा प्रतिपक्षी दलले काम नलाग्ने सरकारको समर्थन गरे जसरी किन मौन बसिराखे, किन
त्यसैले यसका विरुद्धमा
किन मौन बसेको होला?
सडक नतताएको?
वा एउटा पार्टी भन्दा ठुलो एउटा व्यक्ति कसरी भयो क्या?
ठिक छ,
आज प्रतिपक्षी दलले उठाउनु पर्ने कुरा एउटा व्यक्तिले उठाउँदा त्यो सशक्त हुन्छ, तपाईँहरूभन्दा बलियो आज ज्ञानेन्द्र शाही हुन्छ। एउटा व्यक्ति कसरी बलियो हुन्छ? यदि तपाईँहरू के हेर्दै हुनुहुन्छ?
त्यो राम्रो कुरा हो त्यो होइन। लोकतन्त्रमा तपाईँले भने जस्तो लोकतन्त्र भनेको कुनै निश्चित पार्टी बलियो हुनुपर्छ, कोही नेता बलियो हुनुपर्छ, व्यवस्था होइन नि।
होइन, तर प्रमुख प्रतिपक्षी दल त बलियो
यसलाई अन्यथा नलिनु न।
तपाईँहरूले यति
पर्थ्यो होला नि त
यसमा त ज्ञान,
धेरै
आजसम्म।
यसमा त यस ठिक छ, म भन्छु यसमा ठिक छ, हामीले बोल्नुपर्छ।
नेकपा सरकारको यति धेरै कमी कमजोरीहरू देख्दा देख्दै किन बोलिरहनु भएको छैन प्रतिपक्ष? यो जवाब
पहिला त्योभन्दा पहिला भन्छु, लोकतन्त्र भनेकै तपाईँ के नठान्नुहोस् भने एउटा व्यक्ति बलियो हुने होइन कि। म तरुण दलको महासचिव, म बलियो हुने होइन। लोकतन्त्र भनेको जनता बलियो हुने, नागरिक बलियो हुने हो, बलियो हुने। ज्ञानेन्द्र शाही बलियो भयो, कोही धीरेन्द्र भन्ने बलियो हुनु पऱ्यो, कोही भोलि अर्को चाहिँ रमिता भन्ने नागरिक बलियो हुने हो नि। यहाँ त यहाँ व्यक्ति हो,
अझै नागरिकको आवाज भनौँ भनेको
तपाईँ
नागरिक
तपाईँले नागरिकको आवाज बोक्न सक्नु भएन।
प्रतिपक्षहरू कहिले बोल्ने यति भन्नु त?
लोकतन्त्रमा नागरिकको आवाज सबभन्दा ठुलो कुरा हो। त्यसैले व्यक्ति र पार्टी र कुनै नेतालाई बलियो बनाउनेतिर नलागौँ हामी।
त्यही भनेको नेपाली काङ्ग्रेस र तरुण दलले नागरिकको आवाज बोक्न सकेन भन्ने अर्थ हो।
ज्ञानेन्द्र शाही जस्तै हजारौँ युवाहरू, हजारौँ जनताहरू बोल्न जरुरी छ, नम्बर एक। नम्बर दुई, तपाईँले भने जस्तै काङ्ग्रेस पार्टीले पनि जति सशक्त भएर हामीले प्रतिपक्षको भूमिका निर्वाह गर्नु पर्थ्यो, त्यसमा कमी कमजोरी भएको हुनसक्छ। तर म यही आह्वान गर्छु तपाईँहरूकै यो सञ्चार माध्यम मार्फत कि पार्टीका नेताहरूलाई पनि मेरो आग्रह छ कि नेपाली काङ्ग्रेस अब सुतेर बस्ने अवस्था छैन, चुप लागेर बस्ने अवस्था छैन, हातमा दही जमाएर बस्ने अवस्था छैन। यो दुई तिहाई सरकारको, दुई तिहाईको बलमा बनेको सरकार काम नलाग्ने रद्दीको टोकरीमा फाल्नुपर्ने भ्रष्ट सरकारका विरुद्धमा चाहिँ काङ्ग्रेस पार्टीले सशक्त आन्दोलनको चाहिँ आदिबेरी सिर्जना गर्नुपर्छ। त्यसका लागि पार्टीले निर्देशन दियोस् र नेपाल तरुण दलको तर्फबाट देशभरिका युवाहरूलाई चाहिँ सडकमा उतार्ने र सरकारका विरुद्धमा चाहिँ आवाज घन्काउनका लागि हामी तयार छौँ।
तपाईँहरू आफै आन्तरिक समस्यामा हुनुहुन्छ, कसरी सडकबाट सरकार ढाल्नुहुन्छ?
होइन, एउटा लोकतान्त्रिक पार्टीमा त आन्तरिक समस्याहरू हुन्छन्, त्यो केही ठुलो कुरा होइन। त्यो विचार फरक पर्छ, एउटा भनाइ फरक पर्छ, भावना फरक हुन्छ, धारणा फरक हुन्छ। तर हाम्रो आन्तरिक समस्या छ भनेर मैले लोकतन्त्रमाथि प्रहार हुन्छ, नागरिकमाथि प्रहार हुन्छ, हाम्रो पार्टीको विचारमाथि प्रहार हुन्छ, हाम्रो आस्थामाथि प्रहार हुन्छ, लोकतान्त्रिक मूल्य मान्यतामाथि प्रहार हुन्छ, अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार हुन्छ, एउटा भ्रष्टाचारका विरुद्धमा बोल्ने अभियन्तामाथि प्रहार हुन्छ भने अनि हामी झगडा छ कहाँ चुप लाएर बस्छौँ हामी?
किन चुप लागि त रहनु भएको छ नि दाइ?
त्यस्तो
बोलेर मात्र भएन नि, सडकमा खै त उत्रेको, ज्ञानेन्द्र शाहीको पक्षमा खै त उत्रेको?
बेला हामीले त्यो खालका चाहिँ जुन एउटा गुन्डागर्दी जुन शैली छ, जुन आतङ्ककारी शैली छ, त्यसका विरुद्धमा चाहिँ हामीले देशव्यापी ढङ्गले आफ्नो ढङ्गले त्यसको प्रतिवाद गर्छौँ, प्रतिकार गर्छौँ।
होइन, मिनेन्द्र रिजालमाथि अवरोध गरियो होइन, पार्टीले एउटा विज्ञप्ति समेत निकालेन, खै प्रतिकार गरे?
अनि यसमा एउटा कुरा के बुझ्नु पऱ्यो भने तपाईँहरूले पनि एउटा कुरा के लिए, जस्तो ज्ञानेन्द्र शाहीमाथि पनि आक्रमण भयो, हाम्रो पार्टीको नेता मिनेन्द्र रिजालमाथि पनि आक्रमण भयो, त्यसै गरी हाम्रो पार्टीको किरण कोइरालामाथि आक्रमण भयो, भोलि तपाईँ हामीमाथि पनि आक्रमण होला।
अवश्य।
यसमा दुईवटा कुरा बुझ्नु पऱ्यो क्या, हरेक नागरिकले, हरेक मिडियाकर्मीले, सबैले के बुझ्नु पऱ्यो भने यो केही निश्चित दुई तिनजना मान्छेमाथिको आक्रमण होइन, हरेक नागरिकमाथिको आक्रमण हो। त्यसैले हामी चुप लाएर बस्ने होइन कि हामी सबै विरोध गरौँ। विरोध गर्ने ग्यारेन्टी कुनै पार्टी र कुनै व्यक्तिको मात्रै हुँदैन कि नागरिकमाथि जुन आज आक्रमण भएको छ यसको विरुद्धमा चाहिँ हामी सबै लागौँ। एउटा कुरा त्यो बुझ्नु पऱ्यो। अर्को तपाईँले जुन कुरा भन्नुभएको छ होइन, ज्ञान शाहीमाथि आक्रमण भयो, मिनेन्द्र रिजालमा आक्रमण, तपाईँहरू के हेरेर बस्नु भएको छ, चुप लाएर बस्नु भएको छ, यसको मतलब के गरौँ त? अब हामी तरुण दल के खुकुरी बोकेर गएर हान्न जाउँ त, बन्दुक बोकेर गएर हान्न जाउँ त? हामी त्यस्तै हो त। अनि तरुण दल नेपाली काङ्ग्रेस भने होइन, सुन, तरुण दल नेपाली काङ्ग्रेस भने गुन्डाको सङ्गठन होइन नि त, यो दादाको सङ्गठन होइन नि, यो त
सरकारको विपक्षमा त आन्दोलन गर्न सक्नुहुन्छ नि त।
भनेको जे गरे पनि सहनुहुन्छ तपाईँहरू।
आतङ्क, अनि यो आतङ्ककारीको सङ्गठन त यो होइन नि त। उनले हाम्रो हात काट्यो, अर्को हात काटेर छिनाइदियो नि त हामीले। तपाईँहरू भने त्यही हो के तरुण दल गएर कि हात काटिदिनु त, अब खुट्टा भाँचिदिनु त, त्यो होइन नि त। हामीले भनेको नागरिकले भने त लोकतन्त्र चाहिएकै भनेको आवाज उठाउने हो नि त। हामीले स्वतन्त्रबाट आवाज उठाउने हो, दबाब सिर्जना गर्ने हो, र्याली गर्ने होला, जुलुस गर्ने होला। यो मिडिया पनि मलाई लाग्छ यो पनि कम आन्दोलन त नठान्नुहोस्। अहिले तपाईँहरू जस्तो यत्रो युवा साथीहरू, यत्रो आफ्नो तपाईँहरू काम होला के होला, दसैँको बेला छ, तपाईँहरूको उपस्थिति यो पनि एक किसिमको आन्दोलन हो, यो पनि एक किसिमको समर्थन हो। मेरो पनि कति कहाँ के होला भन्नु साह्रो कुरा छोडेर म पनि उपस्थित भएको छु, त्यसरी कुरा थियो।
अब ज्ञानेन्द्र, सुन्नु न, ज्ञानेन्द्र शाहीले भ्रष्टाचारको विरोध गर्दै गर्दा अरू सबै कुरा ठिक हो, उनको विरोध गर्ने शैली भएन भन्छन्, तपाईँ के भन्नुहुन्छ?
होइन, अब त्यो शैली त मलाई थाहा छैन, हेर्नुहोस् होइन, त्यो कुरा शैली भयो कि भन्ने कुरा होइन। कहिलेकाहीँ बोल्दाखेरि आक्रोश आउला, कसैलाई बोल्दा दुई चार शब्द चिप्लिन्छ तपाईँको, त्यो त सामान्य कुरा हो नि। मुख्य कुरा चाहिँ ज्ञानेन्द्र शाही हो चाहे अथवा कोही हो, उसले के मुद्दा उठाइरहेको छ, उसले के कुरा उठाइरहेको छ भन्ने कुरा हो। ज्ञानेन्द्र शाहीले अहिले उठाइरहेको कुरा भनेको भ्रष्टाचारका विरुद्धमा भ्रष्टाचारीलाई समाप्त पारौँ, भ्रष्टाचारीलाई देशबाट निकाला गरौँ, भ्रष्टाचारीको भण्डाफोर गरौँ, भ्रष्टाचारीले जेल हालौँ, भ्रष्टाचारलाई कारवाही गरौँ।
त्यसमा काङ्ग्रेसका नेता पर्यो भने
ज्ञानेन्द्रजीले भनेको कुरा त्यही हो। यसमा को पर्छ पर्दैन भन्ने मैले भनेको छु र भ्रष्टाचारी चाहिँ त्यो के अरे एमाले माओवादीलाई कारवाही गरौँ, अरूलाई बचाउँ भनेको छु र तपाईँ भने तपाईँलाई पनि कारवाही गर्नुपर्छ। भ्रष्टाचारी जोसुकै होस्, भ्रष्टाचारीको कुनै भन्छु, भ्रष्टाचारीको कुनै रूप, कुनै रङ्ग, कुनै जात, कुनै पार्टी, कुनै क्षेत्र केही पनि होइन।
तर जसले यो सरकार विरुद्ध,
भ्रष्टाचारी भनेको भ्रष्टाचारी हो। भ्रष्टाचारीका विरुद्धमा तरुण दलले पनि घोषणा गरेको छ भ्रष्टाचार मुक्त नेपाल, सुशासनयुक्त नेपाल अभियान भनेर हामी पनि सायद अब यो दसैँपछि देशव्यापी हामी एउटा अभियान पनि हामी गर्दैछौँ। सबै ठाउँमा भण्डाफोर भ्रष्टाचारीको भण्डाफोर अभियान गर्ने पनि हामीले भनेका छौँ। त्यसैले भ्रष्टाचारी कुन रङको छ भन्ने कुरा नगरौँ, जो सुकै किन नहोस्, तपाईँ हाम्रो नाताको त आफन्तै छ भने पनि त्यसका विरुद्ध भण्डाफोर गरौँ। त्यो भ्रष्टाचारलाई कारवाहीको लागि हामीले दबाब सिर्जना गरौँ।
जस्तो ज्ञानेन्द्र शाही कुनै पार्टीगत व्यक्ति नभएको कारणले गर्दा त्यति समर्थन गर्न नसकेको हो तरुण दलले।
तरुण दलले अब योभन्दा एक घन्टा भइसक्यो तपाईँसँग बोलाएर समर्थन गर्ने भनेको के हो त? तपाईँलाई मैले होइन, सुन्नु न, त्यसो होइन ए बाप, होइन सुन्नु, तपाईँले के बुझ्नु भने मैले भने सँगै हिँड्ने भने त उहाँ कुनै पार्टीको होइन नि त, हाम्रो तरुण दलको हो र भने उहाँ र हामी सँगै हिँड्ने भनेको मुद्दामा समर्थन गर्ने हो भने एकबद्धता जनाउने हो नि त।
सँगै हिँड्नु पर्यो नि त, राम्रो काम गरेको मान्छेसँग त सँगै हिँडे पो तपाईँहरूको पनि त राम्रो किसिमले त्यो होला।
हाम्रो पार्टीको कार्यक्रममा आउनुहुन्छ, तरुण दलको झन्डा बोक्न आउनुहुन्छ त, आउनु न नि त ज्ञानजी।
झन्डा किन बोक्नु पर्यो?
काङ्ग्रेसको झन्डा बोक्न सुन्नुहोस् न, काङ्ग्रेसको झन्डा बोक्न आउनु, अनि पार्टीको त हामी त झन्डा बोक्छौँ नि त। पार्टीको कार्यकर्ता झन्डा नबोक्ने हुन्छ र तपाईँ भोलि नेपालको झन्डा बोक्नु न बोक्नुहुन्छ नि, अर्को देशकोले तपाईँलाई झन्डा नबोक भनेर तपाईँ मान्नुहुन्छ। त्यसैले त्यो प्राविधिक कुरा हो कि। तर कुरा के हो भने उहाँको एजेन्डामा हामीले साथ दिने हो, उहाँको अभियानमा हामीले साथ दिने हो, उहाँको परेको अप्ठ्यारोमा हामीले साथ दिने हो, देशव्यापी हामीले आवाज उठाउने हो।
कस्तो किसिमले साथ हो फेरि यो?
तर मैले तपाईँलाई भने कि के बुझ्नु भएन कि ज्ञानेन्द्र शाहीलाई कति खुकुरी लगाएको छ, कति भाला रोपेका छन्, तिनलाई गएर हामीले तरुणले भाला रोप्नु पऱ्यो भन्ने कुरा यो त वाइसिएललाई सुहाउँछ, अरूलाई सुहाउँछ, हामीलाई सुहाउँदैन नि। हामीले त्यसो गर्नु मिल्दैन, हामीले आवाज उठाउने हो।
तर यो आवाज बोलिरहेका ज्ञानेन्द्र शाहीलाई मण्डले जस्ता आरोप लागेका छन् नि,
तर कुरा के हो, अनि यो मलाई उहाँको त्यस्तो कुरा मलाई थाहा छैन, उहाँको व्यक्तिगत कुरा के छ, कता हुनुहुन्छ त्यो कुरा म जान्दिनँ। तर एउटा कुरा के हो भने मलाई के लाग्छ भने गणतन्त्रलाई यदि कसैबाट खतरा छ भने अहिले यो हाम्रो चाहिँ के अरे अब यहाँ भ्रष्टाचार विरोधी अभियान त हाम्रो साईजी अथवा कोही दुई चारजना विप्लव अर्कोबाट खतरा छैन, यही सरकारका मान्छे, यही सरकारका प्रधानमन्त्री, मन्त्री, उनीहरूका गतिविधि, उनीहरूले गरेका कार्यक्रमहरू, उनीहरूले गरेका भ्रष्टाचार, त्यसले गर्दाखेरि जनता आक्रोशित बनाएका छन् र जनता चाहिँ यो सरकारप्रति नै एकदमै चाहिँ उदासीन बनेको र यो सरकारसँग धेरै नै आक्रोशित बनाएको हुनाले कसैबाट खतरा छ भने सरकारबाट छ। अरू सामान्य ढङ्गले भ्रष्टाचारको विरोध गर्दाखेरि विभिन्न आरोप लाउने कुराको त्यो विषयमा
त्यसो भए अब हामी अन्त्यमा यो कुरा बुझौँ कि अब नेपाली काङ्ग्रेसको तरुण दलको पनि साथ छ ज्ञानेन्द्र शाहीलाई भ्रष्टाचार विरुद्ध अभियानमा तपाईँहरू पनि साथ दिनुहुन्छ हो।
मैले नेपाल तरुण दलको नेपाली काङ्ग्रेसको भ्रष्टाचारका विरुद्धमा बोल्ने, भ्रष्टाचारका विरुद्धमा भण्डाफोर गर्दै हिँड्ने अभियन्ता जोसुकै होस् त्यो सबैलाई हाम्रो समर्थन छ। भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ हाम्रो भनाइ त्यही हो। काङ्ग्रेसले पनि यो अभियान उठाउँछ, तरुण दलले पनि उठाउँछ, अरू जो जसले भ्रष्टाचारका विरुद्धमा बोल्छन् त्यो सबैलाई साथ दिनु हाम्रो कर्तव्य हो, हाम्रो धर्म हो, हामी त्यो गर्छौँ।
अस्पतालको बेडबाटै भेटेर आउनुभयो, के भन्नुभयो ज्ञानेन्द्र शाहीले?
ज्ञानेन्द्रजीले उहाँले भन्नुभयो म भ्रष्टाचारको विरुद्धमा बोल्दा, मैले आवाज उठाउँदाखेरि एउटा लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा चाहिँ मेरो ज्यान लिने उद्देश्यले चाहिँ म माथि आक्रमण भयो, म भाग्यले गर्दा तपाईँहरूको सद्भावले गर्दा म बाँचेँ, नभए मलाई त मार्ने नै उद्देश्य रहेछ उहाँहरूको चाहिँ भन्ने ढङ्गले उहाँले भन्नुभयो र उहाँले हार खानु भएको छैन, म हरेस खाएको छैन, अझै भ्रष्टाचारका विरुद्धमा म देशव्यापी म अभियान लिएर जान्छु। अलिकति सन्चो हुने बित्तिकै उहाँले
तस्बिर र भिडियोहरू बाहिरिसकेका छन्, तर प्रहरीले किटानी जाहेरी समेत गर्न मान्दैन। त्यस तपाईँको केही भूमिका हुन्छ यसमा?
त्यसैले भने यो सरकार भनेको त्यसैले त नालायक भयो, त्यसैले त काम नलाग्ने भयो। यो सरकार त यति धेरै भ्रष्टाचारमा अल्झिएको छ र यति धेरै यो आफ्नो पार्टीकरणमा यो चाहिँ सरकार अल्झिएको छ, त्यसैले यो सरकारबाट धेरै आशा गर्ने ठाउँ चाहिँ छैन। यो सरकार नै काम नलाग्ने भइसकेको छ।
दुई तिहाई बहुमतको सरकार काम नलाग्ने भयो भन्नुको विकल्प के त?
के चाहिँ काम लाग्ने भयो त? ल के कुरामा देख्नुभयो तपाईँले?
विकल्प दिनु नि,
कुनै कुरामा काम लाग्यो होइन? एउटा महाराजी काम लाग्नु हो, यो सरकारको गतिविधि त्यता देखियो, एउटा अर्को भ्रष्टाचारमा देखाएको छ, अरू के देख्नु भएको छ सरकार? सरकार त काम नलाग्ने थर्ड क्लास भइसक्यो।
विकल्प दिनु।
त्यसैले होइन, त्यसैले तर पनि मैले भने विकल्प भनेको त के हो भने विकल्प त भोलि जनताले चुनावबाट परास्त गर्ने हो, अर्को चुनाव कुर्ने हो, चुनावबाट परास्त हुन्छ एउटा कुरा थियो। तर अर्को कुरा के हो भने सरकारले यस्तै गतिविधि गर्दै गयो भने चुनावभन्दा अगाडि नै सरकारका विरुद्ध सडकबाट सरकारलाई चाहिँ फाल्नुपर्ने अवस्था आउन सक्छ, त्यसका लागि सबै लाग्नुपर्छ।
भनेको 3 वर्ष अझै यो ज्या जति यो भ्रष्टाचार सही रहने,
चुनावका लागि 3 वर्ष कुर्नु पर्यो, त्यसो होइन अझ तपाईँहरू सबैलाई हतार भएको हो भने छिटोभन्दा छिटो आएर सडकबाट पनि सरकार फाल्ने अभियान चाहिँ फाल्न सकिन्छ।
तपाईँहरूलाई नेपाली काङ्ग्रेसलाई हतार छ या छैन?
काङ्ग्रेसलाई त सरकारमा जाने हतार छैन, हेर्नुहोस् अब हामीलाई त झन् हुने कुरै भएन, म आफै सांसद छैन, चुनाव हारेको छु होइन।
त्यही भएर चुप लाएर बसिरहनु भएको छ।
सरकार फाल्न हामीलाई होइन, काङ्ग्रेस पार्टीलाई भन्दा पनि जनतालाई हतार भएको देखाएको छु मैले।
तर काङ्ग्रेस पनि अहिलेसम्म दह्रो खरो रूपमा विकल्पहरूमा त उठ्न सकेको छैन नि,
जनताहरू यो सरकारबाट मैले काङ्ग्रेस पार्टीले जति भूमिका निर्वाह गर्नु पर्थ्यो सकेका छैन होला, अझ प्रभावकारी बन्न होइन, अझ प्रभावकारी बन्न सकेका छैन होला, तर हामीले आवाज उठाएको छौँ।
होइन सत्तामै रहँदा पनि
तर यसको मतलब के भने काङ्ग्रेसले अहिले के चाहिँ गरेको छैन भने सडकमा टायर बालेको छैन, गाडी तोडफोड गरेको छैन, नेपाल बन्द गरेको छैन, चक्काजाम गरेको छैन, आगजनी गरेको छैन। त्यो नगर्दाखेरि केही नगरेको जस्तो देखिन्छ। जनताको चाहना त्यही हो, टायरै बालेर सडकमा चक्काजाम गरेर गाडी तोडफोड गरेर आन्दोलन हुन्छ भनेर भन्नुहुन्छ भने तपाईँहरूको सुझाव अनुसार पछाडि सोचौँला। तर अहिले काङ्ग्रेस एउटा जिम्मेवार पार्टी भएको हुनाले हामीले जिम्मेवार ढङ्गले आवाज उठाइरहेछौँ। तपाईँले भने जस्तै यदि यो सरकारले हामीले जिम्मेवार ढङ्गले उठाएका आवाजहरू सुन्दैन भने त्यसका विकल्पमा कसरी जाने र कसरी अझ सशक्त बनाएर सरकारलाई दबाब सिर्जना गर्ने भन्ने कुरा पार्टीले पछि छलफल गरेर गर्ने कुरा हो।
3 वर्षपछि भोट पाउन के काम गर्नुभएको छ तपाईँले?
होइन, अब यो भोटको अहिले मलाई लाग्छ यो भोटको विषयमा धेरै जाने भन्दा पनि मलाई के लाग्छ भने त्यो विषयमा तपाईँहरूमा फेरि कुरा गरौँला होइन, भोटका विषयमा आज अरू विषय भएको हुनाले।
होइन कसरी ढुक्क हुने कि हामी अब तपाईँ सरकारमा आउनुहुन्छ?
तर पनि त्यसमा म के भन्छु भने यो मेरो चाहना र काङ्ग्रेसको चाहना, आम जनताको चाहना यो सरकारका विरुद्धमा जाने भएको हुनाले मलाई लाग्छ काङ्ग्रेसको त विकल्प छैन भन्ने लाग्छ।
Thank you very much.
हस्, धन्यवाद तपाईँहरूलाई।